हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको इकोनोमिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2081 मा सोधेका सम्पूर्ण न्युमेरिकल क्वेसनहरूको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी सुरु गर्छौँ यो 2081 मा सोधेका सम्पूर्ण न्युमेरिकल क्वेसनहरूको सोलुसन गर्ने। अब क्वेसन नम्बर 6 मा सोधेको छ let Q equal to 14L plus 7L square minus L cube. Compute VMPL at P equal to rupees 10 and L equal to 5 unit भनेर भनेको छ है। VMPL value of marginal productivity of लेबरको चाहिँ तपाईले निकाल्नुपर्ने छ। यहाँनिर चाहिँ इन्फर्मेसन दिएको छ, production function 14L plus 7L square minus L cube भनेर दिएको छ। यो 2 मार्क्समा सोध्यो। अब यसलाई कसरी सल्भ गर्ने त भन्दाखेरि तपाईले यहाँ हेर्न सक्नुहुन्छ 2081 मा सोधेका सम्पूर्ण न्युमेरिकल क्वेसनहरू। Q equal to 14L plus 7L square minus L cube छ अनि P equal to हामीलाई दिएको छ 10 र L भनेको 5 युनिट भनेर दिएको छ हो लेबरको कुरा। अब value of marginal productivity of labour हामीले निकाल्नुपर्ने छ। फर्स्टमा त तपाईँले के गर्नुपर्छ भन्दाखेरि मार्जिनल प्रोडक्टिभिटी अफ लेबर निकाल्नुपर्छ। मार्जिनल प्रोडक्टिभिटी अफ लेबर अथवा एमपिएल निकाल्नको लागि चाहिँ, मार्जिनल प्रोडक्ट निकाल्नको लागि चाहिँ delta TP upon delta L गर्नुपर्छ हो। Delta TP upon delta L गर्नुपर्छ। अब यसरी तपाईँलाई प्रोडक्सन फङ्सन अथवा यो quantity Q equal to 14L plus 7L square minus L cube भनेर दिन्छ भने चाहिँ तपाईँले डेरिभेटिभ गरेर के गर्नुपर्छ त यो एमपी निकाल्नुपर्ने हुन्छ। डेरिभेटिभ गर्दाखेरि डी, अब यो इक्वेसनलाई राख्ने हो है, टोटल प्रोडक्टमा चाहिँ डेरिभेटिभ गर्दाखेरि डी अनि यही क्यू फङ्सन राखिन्छ 14L plus 7L square minus L cube भनेर, अनि तलपट्टि डिएल भनिन्छ है। डिएल भनेको चाहिँ यो चेन्ज इन एलको डेरिभेटिभ गर्दाखेरि डिएल भनेर हुन्छ। अब के गर्ने भन्दाखेरि यो डेरिभेटिभ गर्दाखेरि चाहिँ जहिल्यै पनि यसरी 14L भनेको छ भने यो न्युमेरिकल भ्यालु मात्रै बस्छ है। एउटा सम्झिने, के सम्झिनु पर्यो भन्दाखेरि यसले यो डेरिभेटिभ गर्दाखेरि एउटा एल चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर क्यान्सल हुन्छ भनेर बुझ्दा पनि हुन्छ है। नर्मल्ली यो 14L को 14 मात्रै भयो। अब त्यस पछाडि प्लस अब 7L square भनेको छ नि, एल स्क्वायर भनेको छ भने स्क्वायर छ भने यो 2 चाहिँ अगाडिपट्टि आउँछ, 2 इन्टु 7 भयो। अनि एल दुईटा थियो, एउटा एल मात्रै बस्छ, किन यसले डेरिभेटिभले के गर्छ अरे एउटा एललाई चाहिँ क्यान्सल गर्छ भनेर बुझ्नु पर्यो। स्क्वायर छ भने यो 2 अगाडि आयो, 2 इन्टु 7 भयो। अनि दुईटा एल थियो भने अब के मात्रै भयो त एउटा मात्रै एल भयो। अनि माइनस अब क्युब छ, क्युब हुँदाखेरि के गर्ने 3लाई अगाडि ल्याउने, 3 इन्टु एल अब कतिवटा हुने भए दुईटा मात्रै हुने भए 3 एल स्क्वायर भयो, डिभाइडेड बाई 1, डिएल भनेको चाहिँ 1 हुन्छ। अब यो चाहिँ तपाईँको इक्वेसन 1 भयो है त, इक्वेसन 1 भयो। यो चाहिँ कति भयो एमपिएल इक्वल टु चाहिँ 14 plus 2 into 7L minus L square, 3L square मात्रै भयो, 3L square भयो। अब तपाईँलाई दिएका छन्, इन्फर्मेसन दिएका छन्, पी पनि दिएको छ हो, पी पनि दिएको छ अनि एल पनि दिएको छ। अब यो एलको भ्यालु चाहिँ तपाईँले यो एमपीमा राख्नु पर्यो क्या, एमपीमा राख्ने। एमपी कति आएको छ यही 14 plus 2 into 7L minus 3L square भनेको 14 plus 14L minus 3L square भन्न खोजेको, 14 प्लस 2 इन्टु 7 अनि एलको ठाउँमा 5 माइनस 3 इन्टु 5 स्क्वायर हुने भयो। अब कति हुन्छ 14 2 इन्टु 7 इन्टु 5 भनेको 7 5 जा 35 इन्टु 2 भनेको 70 माइनस पहिला 5 को स्क्वायर गर्ने 25 भयो, 25 इन्टु 3 भनेको चाहिँ कति भयो त 75 भयो। अब यसरी तपाईँले यसलाई सल्भ गर्नुभयो भने चाहिँ कति आयो त 9 भनेर चाहिँ तपाईँको आयो। यो चाहिँ एमपिएल आयो, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर आयो भने अब भिएमपिएल गर्नको लागि चाहिँ भ्यालु निकाल्नको लागि चाहिँ तपाईँले केसँग मल्टिप्लाई गर्नुपर्छ त प्राइससँग मल्टिप्लाई गरिदिने। Therefore VMPL equal to MPL into P, 9 into 10 गर्दाखेरि यो 9 आएको थियो, माथिपट्टिको 10 भनेको चाहिँ तपाईँको प्राइस मल्टिप्लाई गर्दाखेरि चाहिँ कति आयो त 90 भनेर आयो। अब त्यस्तै गरेर क्वेसन अर्को छ, यो 2 मार्क्समा सोधेको, यो 2 मार्क्समा, यो पनि 2 मार्क्समा सोधेको छ। Let EXY equal to 4 and यो positive 4 and EAB equal to -0.8 भनेर भनौँ दिएको छ भने describe the nature of this good भन्दैछ। यी गुड्सहरू कस्ता खालका गुड्सहरू हुन् त, यसको नेचर चाहिँ डिस्क्राइब गर्नु भन्दैछ।
अब तपाईँले के कुरा बुझ्नुपर्छ भने नि इएक्सवाई तपाईँको कति दिएको छ अरे? प्लसमा दिएको छ। प्लसमा दिएको छ भने +4 भनेर दियो भने प्लसमा दिएको छ भने चाहिँ तपाईँको सब्सटिच्युट गुड हुन्, यो एक्स र वाइ चाहिँ सब्सटिच्युट गुड हुन् भनेर तपाईँले भन्नुपर्छ। भने इएबी माइनसमा दिएको छ भने यदि हाम्रो क्यालकुलेसन गर्दै गर्दाखेरि EAB elasticity of A and B चाहिँ तपाईँको माइनसमा आएको छ, नेगेटिभ आएको छ भने ती गुड्सहरू भनेका चाहिँ कम्प्लिमेन्ट्री गुड्सहरू हुन्छन्। पोजिटिभ आयो भने सब्सटिच्युट गुड र नेगेटिभ आयो भने चाहिँ कम्प्लिमेन्ट्री गुड हुने रहेछन्। भनेपछि एक्स र वाइ गुड्सहरू भनेका एकअर्कामा सब्सटिच्युट प्रोडक्ट रहेछन्, होइन? अनि त्यस पछाडि एबी भनेका चाहिँ माइनसमा आएको छ, माइनसमा आउँदाखेरि चाहिँ तपाईँको के हुन्छ अरे? कम्प्लिमेन्ट्री गुड्स हुन्छन् भनेर भन्ने हो। यति मात्रै लेख्दाखेरि तपाईँको 2 मार्क्स पनि आउने हो है त। अब अर्को क्वेसन हामी हेर्छौँ यहाँनिर। यो चाहिँ क्वेसन नम्बर 14 यानि कि 10 मार्क्समा सोधिएको क्वेसन छ। 10 मार्क्समा सोधेको क्वेसनलाई चाहिँ म पढ्न जाँदैछु है त। कन्सिडर the following table भन्यो, यो टेबल हेर्नु अथवा यसलाई कन्सिडर गर्नु भन्दैछ। दिएको छ इन्फर्मेसन चाहिँ प्राइस दिएको छ अनि क्युडिएक्स भनेको डिमान्डको फङ्सन दिएको छ र यतापट्टि क्युएसएक्स भनेको चाहिँ सप्लाईको फङ्सन दिएको छ। अब प्राइस दिएर demand function and supply function दिन्छ भने तपाईँले यही प्राइसलाई चाहिँ यहाँ डिमान्ड फङ्सनमा पनि र सप्लाई फङ्सनमा पनि राख्नुभयो भने तपाईँको के आउँछ त भन्दाखेरि यो टेबल कम्प्लिट हुन्छ। यहाँ भन्दैछ ए नम्बरमा त्यही भन्दैछ कि complete the table and determine the equilibrium price and quantity भनौँ। अब टेबल कम्प्लिट गर्नको लागि हामीले के गर्ने अरे त यही प्राइसको इन्फर्मेसनलाई चाहिँ यहाँ इन्डिभिजुअल्ली तपाईँले यो इक्वेसनमा राख्नुभयो भने सजिलैसँग निक्लिन्छ है त। अनि त्यस पछाडि बी नम्बरमा भन्दैछ what will be the effect of equilibrium price and quantity. यो इक्विलिब्रियम प्राइस र क्वान्टिटीमा कस्तो चेन्जेस आउँछ, कस्तो प्रभाव पर्छ when demand and supply functions increase to QDX equal to 120 minus 5 px। अघि 100 माइनस 5 px थियो, अब डिमान्ड चाहिँ 120 and minus 5 px भयो भने र सप्लाई फङ्सन पनि चेन्ज भएर चाहिँ 30 थियो, 40 प्लस 5 px भयो भने चाहिँ तपाईँको new equilibrium price and quantity कति हुन्छ भन्न खोजेको क्या यो। What will be the के भन्यो, what will be the effect भन्दैछ। इफेक्ट कस्तो पर्छ भनेको मतलब चाहिँ अब नयाँ कति हुन्छ भन्न खोजेको। यो डिमान्ड फङ्सन र सप्लाई फङ्सनमा राख्दाखेरि चाहिँ तपाईँको प्राइस त यही भइहाल्ने भए। अब यो फङ्सन चेन्ज भएको कारणले गर्दा तपाईँको इक्विलिब्रियम प्राइस र क्वान्टिटीमा कस्तो चेन्जेस आउँछ अथवा कति हुन्छ भनेर चाहिँ सोधेको हो। र अर्को भनेको चाहिँ compute price elasticity of demand at both equilibrium price and compare the result भन्दैछ। एउटा इक्विलिब्रियम प्राइस भनेको तपाईँको नर्मल क्वेसनमा सुरुमा सोधेको हो। अर्को भनेको चाहिँ इन्क्रिज भइसकेपछिको डिमान्ड फङ्सन र सप्लाई फङ्सनको त्यहाँनिर दुईवटा इक्विलिब्रियम प्राइस आउने भए हो। त्यो दुईवटा इक्विलिब्रियम प्राइसमा चाहिँ तपाईँको प्राइस इलास्टिसिटी अफ डिमान्ड कति हुन्छ कम्प्युट गर्ने, निकाल्ने र दुईवटालाई चाहिँ कम्पेयर गर्ने भनेर सोध्दैछ। अब फर्स्टमा त हामी यो टेबल कम्प्लिट गरौँ, यहीँनिर म गरिदिन्छु। जस्तो के हुन्छ भन्दाखेरि 100 100 माइनस यो 5 पनि फर्मुलाकै हो, 5 इन्टु पिएक्स भनेको ठाउँमा 5 भयो, कति हुन्छ त 5 5 जा 25 भयो भनेपछि 75 हुँदो रहेछ हो। अब कति हुन्छ फेरि 75 हो भने अब एक एकले बढेको छ भनेपछि तपाईँले के गर्नु पर्यो त, एक एकले बढेको छ भने चाहिँ 5 5ले घटाउँदा हुन्छ है, 5 5ले घटाउँदा हुन्छ। यहाँ एक एकले बढेको छ भन्नुको मतलब 5 5ले घटाउँदा हुन्छ 70, त्यस पछाडि 65 अनि 60, 1 2 3 4 1 2 3 4, अर्को भनेको 55 र 50 यसरी आउँछ। तपाईँले क्यालकुलेटै गर्नुभयो भने पनि त्यति नै आउँछ। जस्तो 100 यो 10को हेरी हेरौँ, 100 माइनस 5 इन्टु 10 हुन्छ, 5 10 जा 50 भयो, 100मा 50 घटाउँदा 50 नै भयो। यो यसरी यति चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि 5 पिएक्स भनेर दिएको छ र यहाँनिर चाहिँ तपाईँको एउटै रेसियोले बढेको छ भने सुरुमा के गर्ने त, सुरुमा एउटा भ्यालु चाहिँ निकाल्ने, अनि त्यस पछाडि कतिले बढाउने अरे, सरी घटाउने अरे, यहाँ माइनस भएको कारणले घटाउने अरे भन्दाखेरि यही 5ले घटाइदिने, 5 भनेको छ त्यस कारणले 5ले घटाइदिने, 75 70 65 60 55, यो 55 हो अनि 50 हो, यसरी चाहिँ तपाईँको भयो। अब यसमा हेर्नु त, यसमा के गर्ने भन्दाखेरि 30 प्लस 5 इन्टु 5 भयो, 5 5 चाहिँ कति भयो, 5 5 चाहिँ 25 प्लस 30ले भनेको 55 भयो। अब फेरि यहाँनिर के छ त, एक एक यहाँ एकले बढेको छ, 5बाट 6, 6बाट 7 भनेको एक एकले बढेको छ, अनि यहाँ 5 पिएक्स छ भनेपछि अब यसमा पनि बढाइदिने, 55बाट 60 हो, 60बाट 65, 65बाट 70, 70बाट 75 र 75बाट 80, यसरी चाहिँ तपाईँको यो क्युएसएक्स सप्लाई फङ्सनको पनि टेबल कम्प्लिट हुन्छ।
कुरो क्लियर भयो? तपाईँले क्यालकुलेट गरिराख्नु पर्दैन है, इन्डिभिजुअल क्यालकुलेट गर्नु पर्दैन। यहाँनिर प्राइस चाहिँ कन्सटेन्टली एउटै रेसियोमा बढेको छ भने जतिले बढेको छ, जस्तो अब यहाँनिर चाहिँ 5, 5बाट 7, 7बाट 9 थियो भने चाहिँ फेरि तपाईँले के गर्नु पर्थ्यो त भन्दाखेरि 2 युनिटले बढेको कारणले गर्दाखेरि 10 10ले गर्नुपर्ने पर्थ्यो है। 7 हुँदाखेरि त अब 10ले बढायो नि त, यहाँ 10ले बढ्नु, माइनस छ भने घट्छ, प्लस छ भने बढ्छ, यो कुरा चाहिँ तपाईँले ख्याल गर्ने। तर यसरी दिँदाखेरि तपाईँलाई प्रायः 5, 5, 6, 7, 8 अथवा 1 2 3 4 5 भनेर एक एकले बढेकै दिन्छ प्राइस चाहिँ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ त्यही अनुसारले यहाँनिर अगाडिपट्टिको भ्यालु अनुसारले चाहिँ घटाउँदै, माइनस छ भने घटाउने, प्लस छ भने जोड्दै लगिदिने। यो टेबल कम्प्लिट भयो। अब तपाईँलाई इक्विलिब्रियम प्राइस भनेको छ। इक्विलिब्रियम प्राइस भनेको त्यस्तो कन्डिसनमा मात्रै इक्विलिब्रियममा पुग्छ कि जहाँ चाहिँ क्युडिएक्स र क्युएसएक्स बराबर हुन्छन्। त्यो बराबर भएको प्राइस भनेको कति छ त? इक्विलिब्रियम प्राइस भनेको अब प्राइस चाहिँ यसको सिधाको हेर्ने हो। प्राइस सिधाको हेर्दा तेस्रो नम्बरको हो, तेस्रो नम्बर रहेछ ल, अलिकति मेरो तलमाथि भएको रहेछ। यो 7मा चाहिँ इक्विलिब्रियम भएको रहेछ। इक्विलिब्रियम प्राइस चाहिँ 7 र इक्विलिब्रियम क्वान्टिटी चाहिँ कति त? 65 भनेर हामीले भन्नु पऱ्यो। अब यसैलाई हामी उतापट्टि सोलुसन मार्फत हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले सोलुसनमा इक्विलिब्रियम प्राइस र क्वान्टिटीको लागि चाहिँ हामीले यहाँ टेबल बनाएका छौँ। कम्प्युटेसन अफ टेबल भनेर भन्यौँ। अब टेबल कम्प्युट गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, टेबलमा मैले यहाँ ड्र चाहिँ गरेको छुइनँ। प्राइस भनेर पिएक्स लेखेँ, क्युडिएक्स भनेको 100 माइनस 5 पिएक्स र यतापट्टि चाहिँ 30 प्लस 5 पिएक्स। अब यो सल्भ गर्दाखेरि मैले अघि तपाईँलाई टेबलमा पनि देखाएँ, अघि क्वेसनमै पनि देखाइदिएँ। 100 माइनस 5 पिएक्स भनेको 5 इन्टु 5 भएर 75 भयो। अब 5ले के हुन्छ, घटिरहन्छ। किन भन्दाखेरि 5 यहाँ पिएक्स चाहिँ एक एकले बढेको छ। एक एकले बढेको कारणले गर्दाखेरि प्राइस चाहिँ एक एकले बढेको कारणले गर्दा यो 5 इन्टु 1 भनेको सबैमा 5 नै हुन्छ। त्यही भएर माइनस छ, माइनस 5 5 गर्दाखेरि तपाईँको यो भ्यालु निक्लिन्छ भने यतापट्टि प्लस 5 5 गर्ने, सुरुको निकाल्ने 30 प्लस 5 इन्टु 5 भनेको 25 प्लस 30ले 55 हो। अब 5 पिएक्स भनेको छ, यहाँ पी पनि एक एकले बढिरहेछ भनेपछि 5 5ले बढाइदिने, 55, 60, 65, 70, 75 र 80 भयो। अब इक्विलिब्रियम निकाल्नको लागि के गर्ने हो त भन्दाखेरि ठ्याक्कै जहाँनिर तपाईँको क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई बराबर हुन्छ त्यो नै तपाईँको इक्विलिब्रियम क्वान्टिटी भयो भने त्यसैको सिधाको रेस्पेक्टिभ प्राइस नै इक्विलिब्रियम प्राइस भयो। यो रुपिज हो सबै प्राइस, यहाँ पिएक्स भनेको चाहिँ रुपिजमा छ। त्यसो भए तपाईँको equilibrium price ₹6 7 and equilibrium quantity rupees, sorry rupees हुँदैन, 65 युनिट हुन्छ। अब calculation of QDX for the price at 5 अनि क्युएसएसएक्स प्राइस एट 7 भनेर यो चाहिँ हामीले देखाएको छौँ। यत्रो धेरै देखाउनु पर्दैन। यहाँ माथि यसरी गर्नुभयो भने चाहिँ एउटा यसरी गरेर अनि तपाईँले यो गर्नुभएको हो भने देखाउनु पर्दैन। यदि यो नगरेको हो भने चाहिँ तपाईँले तलपट्टि यसरी गरेको है भनेर देखाउनको लागि चाहिँ क्युडिएक्स फर 5 भनेर चाहिँ 5को देखाइयो। 100 माइनस 5 पिएक्स छ, 100 माइनस 5 इन्टु 5 गरेर 75 आयो। अनि त्यस्तै गरेर क्युएसएक्सको लागि चाहिँ मैले 7को गरिदिएको छु, जुनको गर्दा पनि हुन्छ, एउटा पिक गरेर अनि एन्ड सो अन भन्ने हो। यहाँ पनि एन्ड सो अन भनेको छ। त्यस पछाडि क्युएसएसको हेर्नु त 30 प्लस 5 पिएक्स भनेको छ, 30 प्लस 5 इन्टु अब 7को लागि लिएको हो भने 7मा कति हुन्छ त भन्दाखेरि 65 हुँदो रहेछ। यहाँ पनि 65 आएको छ सल्भ गर्दा, एन्ड सो अन त्यही अनुसारले गऱ्यौँ भन्ने कुरा हो। तर यदि तपाईँले यहाँ टेबलमा देखाइसक्नु भएको छ भने यो गर्न जरुरी छैन है। मैले तपाईँहरूलाई बुझाउनको लागि, क्लियर गरिदिनको लागि मात्रै यो सल्भ गरिदिएको हो, यसरी यो देखाइदिएको। अब हामीले त्यो equilibrium price and quantity find गर भनेको थियो, त्यसको लागि चाहिँ डिसिजन लेख्यौँ। अघि त्यो माथि गोलो लगायौँ, त्यो गोलो चाहिँ लगाउनुपर्छ इक्विलिब्रियम प्राइस र क्वान्टिटीमा। त्यसमा चाहिँ गोलो लगाएपछि चाहिँ तपाईँले यो लेख्न सक्नुहुन्छ कि from the above table it is clear that the equilibrium level of output and price. यो माथिको टेबलमा चाहिँ एकदम क्लियर छ अरे क्या, इक्विलिब्रियम लेभल अफ आउटपुट र प्राइस चाहिँ हामीले क्लियरली थाहा पायौँ अरे। The equilibrium level is that, त्यस्तो लेभलमा चाहिँ इक्विलिब्रियम हुन्छ जहाँ चाहिँ क्युडिएक्स र क्युएसएक्स इक्वल हुन्छ भनेर भनेको छ। So equilibrium level of price is ₹7 and quantity is 65 unit. त्यही 7 रुपियाँ भएको बेलामा चाहिँ तपाईँको इक्विलिब्रियम लेभल प्राप्त हुन्छ। इक्विलिब्रियम क्वान्टिटी चाहिँ 65 हो। किन भन्दाखेरि तपाईँको त्यो अवस्थामा चाहिँ डिमान्ड फङ्सन र सप्लाई फङ्सन अथवा क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई चाहिँ इक्वल भएको छ। अब तपाईँको सुरुमा यहाँ हेर्नुहोस् है, कुरा अब बुझ्नु पऱ्यो फेरि कि तपाईँको सुरुमा इनिसियल चाहिँ 100 माइनस 5 पिएक्स थियो। अब अर्को क्वान्टिटी सप्लाई चाहिँ 30 प्लस 5 पिएक्स थियो। अब इन्क्रिज भएको छ। कसरी इन्क्रिज भयो भन्दा 100बाट 120 भयो, माइनस 5 पिएक्स छ, यही छँदैछ। अब सप्लाई फङ्सन पनि 40 प्लस 5 पिएक्स छ भने तपाईँले के गर्नुपर्ने हुन्छ अरे त भन्दाखेरि इक्विलिब्रियम प्राइस एन्ड के भनेको छ, what will be the Effect on equilibrium price and quantity भनेको छ नि। अब तपाईँले यो फेरि टेबल बनाएर यत्रो धेरै गर्नु पर्दैन, किनभने हामीसँग इक्विलिब्रियम निकाल्ने फर्मुला पनि छ। इक्विलिब्रियम निकाल्ने फर्मुला भनेको चाहिँ इक्विलिब्रियमको अवस्थामा क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई जहिले बराबर हुन्छ। क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई बराबर हुने हो भने त यो इक्वेसन इक्वल टु यो इक्वेसन गर्नुभयो भने त तपाईँको भ्यालुहरू आउने रहेछ प्राइस र क्वान्टिटीको। त्यस कारणले गर्दाखेरि क्युडी ड्यास एक्स भनेको चाहिँ यो बढेकोलाई चाहिँ ड्यास भनेर देखाएको हो। 120 minus 5 P X equal to 40 plus 5 PX भयो। अब गर्ने के भन्दाखेरि नम्बर नम्बर एकतिर भेला पार्ने। 120 minus 40 equal to 5 PX। यो माइनस 5 पिएक्स बराबरदेखि उता जाँदा प्लस 5 पिएक्स भयो। फाइभ फाइभले 10 पिएक्स भयो भनेपछि यतापट्टि 80 भयो अनि पिएक्स इक्वल टु 8 भयो क्या। अब तपाईँको इक्विलिब्रियम प्राइस चाहिँ कति आएछ त? 8 रुपियाँ आएछ। अघि 7 थियो इनिसियलमा, अहिले चाहिँ 8 आएछ। अब त्यस पछाडि 8 आयो भने र अब इक्विलिब्रियम लेभल अफ क्वान्टिटी अथवा इक्विलिब्रियम क्वान्टिटी चाहिँ कति हुन्छ भनेर पनि निकाल्नु पऱ्यो। यो त प्राइस आयो। प्राइस आएपछि चाहिँ तपाईँले आइदर डिमान्ड फङ्सनमा अथवा सप्लाई फङ्सनमा है, आइदर डिमान्ड अर सप्लाई फङ्सनमा तपाईँले भ्यालु राख्न सक्नुहुन्छ। Putting the value of PX in QDX, यो नयाँ डिमान्ड फङ्सनमा अथवा नयाँ सप्लाई फङ्सनमै राख्दा पनि हुन्छ। 120 minus 5 PX भनेको ठाउँमा पिएक्सको ठाउँमा 8 राखिदिने। 120 माइनस 5 8 40 भयो भनेपछि 80 युनिट चाहिँ तपाईँको भ्यालु आउँदो रहेछ। अब यहाँ सप्लाईमै राख्नुभयो भने त्यही आउँछ है। 40 plus 5 into 8 भनेको कति हुन्छ त? 40 नै हुन्छ। 40 plus 40 equal to कति भयो त? 80 युनिट्स नै हुन्छ। तपाईँले यसरी यो सल्भ गर्नुपर्ने हुन्छ। नयाँ नयाँ इक्विलिब्रियम प्राइसमा कस्तो इम्प्याक्ट पर्छ अथवा कस्तो इफेक्ट आउँछ भन्दा यही कुरा देखाउने हो। अब नेक्स्ट तपाईँको सी नम्बरलाई चाहिँ के भनेको थियो भन्दाखेरि प्राइस इलास्टिसिटी क्यालकुलेट गर्नु भनेको थियो हो। प्राइस इलास्टिसिटी क्यालकुलेट गरेर हेरौँ। अब जस्तो फर्स्टमा फर्स्ट इक्विलिब्रियम भनेको तपाईँको कस्तो केस थियो भन्दाखेरि प्राइस 7 थियो, क्वान्टिटी 65 थियो र डिमान्ड फङ्सन भनेको 100 माइनस 5 पिएक्स थियो, 100 माइनस 5 पिएक्स थियो, ठिक छ। अब यसरी यो इक्वेसन दिएको छ भने चाहिँ नि, इक्वेसन दिएको छ भने हामीले जहिले पनि यो प्राइस इलास्टिसिटीहरू निकाल्दाखेरि चाहिँ डेरिभेटिभ गर्नुपर्ने हुन्छ। अब इपीको फर्मुला के हो भन्दाखेरि यो माइनस, तपाईँले माइनस झुकेर लेख्न भुल्नुभयो भने पनि केही फरक पर्दैन, तलपट्टि एन्सरमा चाहिँ प्लस बनाइदिने, त्यति नै मात्रै हो। ल, माइनस यदि तपाईँले फर्मुलामा माइनस लेख्न बिर्सिनुभयो अथवा लेखिएन, इन जेनरल हामी सल्भ गर्दै गर्दा लेख्दैनौँ, बिर्सिन्छ अथवा लेखिँदैन, यो खासमा चाहिँ माइनस हुन्छ। तर यदि केही फरक पर्दैन यसले है। जस्तो तलपट्टि तपाईँको माइनसमा आउनु प्लसमा आउँछ, त्यो प्लसमा आयो भने तपाईँको के भयो त भन्दाखेरि demand price elasticity of demand निक्लेको भनेर बुझिन्छ। अब यहाँनिर हेर्नु त, change in Q divide by change in P into P1 divide by Q1 छ। P1 र Q1 त हामीसँग छ, यो चेन्ज इन क्यू र चेन्ज इन पी त छैन। त्यस कारणले यो चेन्ज इन क्यू र चेन्ज इन पीको लागि चाहिँ यो डिमान्ड फङ्सनलाई डेरिभेटिभ गर्ने हो। 100 minus 5 PX divide by के हुन्छ त भन्दाखेरि डिपी भयो है। अब के गर्ने भन्नुहुन्छ भने यसरी न्युमेरिकल भ्यालु छ भने, 100 छ भने अथवा 25, 1 लाख नै छ भने पनि डेरिभेटिभ गर्दाखेरि यो न्युमेरिकल भ्यालु मात्रै सिङ्गल छ भने त्यो जिरो हुन्छ। माइनस अब 5 पिएक्स भनेको फाइभको पिएक्सको पावर वान हुन्छ, वान इन्टु फाइभ अनि पिएक्स। यसले एउटा चाहिँ के गर्छ, डेरिभेटिभले एउटा जेसँग रिलेटेड छ, जस्तो एल छ भने एल कट गर्छ, पिएक्स छ भने पिएक्स कट गर्छ। भनेपछि फाइभ मात्रै भयो, divide by one। Zero minus five भनेको के हुन्छ त? माइनस फाइभ हुन्छ। अनि यो माइनस र यो माइनस फाइभले के हुने भयो? प्लस फाइभ हुने भयो। अब यहाँ फाइभ डिभाइड बाई वान भनेर तपाईँले बुझ्दा भयो नि, 5 divide by 1 into 7 divide by 65। अब फाइभ डिभाइड बाई वान भनेको त त्यही फाइभ हो, 5 into 7 by 65 हुने भयो। अब एकैचोटि नगर्नु होला, फाइभ इन्टु सेभेन गर्ने, डिभाइड बाई 65 गर्ने। सल्भ गर्दाखेरि जिरो पोइन्ट कति भयो? 5385 आयो, 0.5385 आयो। अब फेरि तपाईँले नयाँ इक्विलिब्रियम, सेकेन्ड इक्विलिब्रियम चेन्ज भइसके पछाडिकोमा चाहिँ प्राइस 8 छ, क्वान्टिटी 80 युनिट छ, डिमान्ड फङ्सन दिएको छ। अब डिमान्ड फङ्सन दिएपछि यहाँ हेर्नु त, यसलाई डेरिभेटिभै गर्ने हो। यो डेरिभेटिभ 120 भनेको जिरो नै हुन्छ, माइनस फाइभ पिएक्स भनेको माइनस फाइभ नै हुन्छ, ठिक छ, माइनस फाइभ नै भयो। यो कुरा त यहाँनिर मैले बुझाइसकेँ। त्यस कारणले गर्दा यसको पनि माइनस नै हुन्छ फर्मुलामा, किनभने यो पनि हामीले इलास्टिसिटी अफ डिमान्डै निकाल्दैछौँ। भनेपछि यहाँ पनि 5 into 8 by 80 हुने रहेछ। 5 into 8 by 80 भनेको कति भयो त भन्दाखेरि फाइभ इन्टु एट भनेको 40 भयो, फाइभ इन्टु एट 40 भयो। 40 बाई 80 भनेको चाहिँ तपाईँको 0.5 हुन्छ। अब इक्विलिब्रियम चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि सुरुमा तपाईँको इक्विलिब्रियम 0.5385 थियो। अब तपाईँको जुन इन्क्रिज भएको छ, इन्क्रिज चाहिँ के इन्क्रिज भएको छ भन्दाखेरि नि तपाईँको त्यो फङ्सनमा पनि तपाईँको न्युमेरिक भ्यालु मात्रै इन्क्रिज भएको छ हो। त्यो न्युमेरिक भ्यालु इन्क्रिज भएको कारणले गर्दाखेरि तपाईँको यो फर्स्टमा इनिसियल इक्विलिब्रियम अथवा इनिसियल इक्विलिब्रियममा भएको प्राइस इलास्टिसिटी भन्दा सेकेन्ड इक्विलिब्रियम अथवा चेन्ज इक्विलिब्रियममा जुन चेन्ज आएको छ, त्यो चेन्ज आएपछि अथवा तपाईँको डिमान्ड फङ्सन र सप्लाई फङ्सनमा आएको चेन्जले गर्दाखेरि चाहिँ तपाईँको के भइदिँदो रहेछ त? इन्क्रिज भएको बेला भनौँ न, चेन्ज पनि कस्तो चेन्ज छ त भन्दा इन्क्रिज भएको बेला चाहिँ तपाईँको प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ के हुँदो रहेछ त? घट्दो रहेछ। अब तपाईँले लेख्ने चाहिँ के हो भन्दा यो दुइटालाई कम्पेयर गरेर रिजल्ट कम्पेयर गर भनेको थियो। भनेपछि के हुन्छ भन्दाखेरि यो सुरुको इक्विलिब्रियममा चाहिँ हायर हुन्छ सेकेन्ड इक्विलिब्रियम अथवा चेन्ज भएको इक्विलिब्रियममा भन्दा भनेर लेख्ने हो। Hence the price elasticity of demand at first equilibrium point is higher than second equilibrium point. First equilibrium point भनेको तपाईँको इनिसियल क्वेसनमा दिएको भयो। सेकेन्ड पनि क्वेसनमा त क्वेसनमै दिएको हो, तर सेकेन्ड भनेको चाहिँ तपाईँको इन्क्रिज भएको, increase in demand and supply फङ्सनको cases हो। त्यस कारणले गर्दाखेरि 0.5385 is greater than 0.5 भनेर हामीले यसलाई सल्भ गऱ्यौँ। यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि 10 मार्क्समा आएको क्वेसन हो र यसलाई हामीले 10 मार्क्सकै तरिकाले यसलाई सल्भ गऱ्यौँ। अब अर्को चाहिँ त हामीलाई बजेटबाट क्वेसन आएको छ। यो बजेट भनेको च्याप्टर 4बाट आएको छ र यो च्याप्टर 4बाट बजेटको क्वेसन चाहिँ प्राय यहाँबाट बजेटको क्वेसन आउँदाखेरि चाहिँ यही आउँछ। एउटा भनेको इक्वल्ली खर्च गरेको, अनि त्यस पछाडि अर्को भनेको चाहिँ के गर्छ भन्दाखेरि एउटा निश्चित र अमाउन्ट चाहिँ एउटामा खर्च गर्यो एउटा गुड्समा र अर्को थोरै अमाउन्ट चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो बजेटलाई मिल्ने गरेको चाहिँ आधीभन्दा बेसी, अलिकति बेसी अमाउन्ट चाहिँ एउटा गुड्समा गर्छ भने अलिकति कम त्यो जुन बाँकी रिमेनिङ अमाउन्ट चाहिँ अर्को गुड्समा चाहिँ गर्छ भने उसको बजेटको कस्तो हुन्छ भनेर यस्तै सोध्ने हुन् क्या। बजेट इक्वेसन, बजेट कन्सटेन्टहरू कस्ता हुन्छन् भनेर सोध्ने हो। अब यहाँ पनि त्यस्तै कुराहरू सोधेको छ। जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, क्वेसन नम्बर 16मा म पढ्न गइहाल्दैछु। Let the consumer select two goods अरे, होइन? हामीले चाहिँ के मानौँ अरे त भन्दाखेरि एउटा कन्ज्युमरले चाहिँ दुईवटा गुड्सहरू सेलेक्ट गर्यो। गुड्सहरू चाहिँ एक्स र वाइ रहेछन् for consumption having prices ₹1600 and 800 respectively अरे। रेस्पेक्टिभली भनेपछि एक्सको 1600 पर्दो रहेछ, वाइको चाहिँ 800 पर्दो रहेछ। अब उसले ठुलै सामान किनेको रहेछ, जुत्ता सुत्ता यस्तै सर्ट्स टी सर्टहरू केही किनेको रहेछ क्यार, किन्न खोज्दै रहेछ अथवा कन्ज्युम गर्दैछ भनौँ न, उपभोग गर्दैछ। ल खायो नि अरे, केही एउटा खत्रै चिज खाएछ। And fix income with ₹16,000। उसँग चाहिँ जम्मा फिक्स इन्कम चाहिँ कति रहेछ त? उसको बजेट चाहिँ 16,000 रुपियाँ रहेछ। 16,000 रुपियाँ रहेछ। अब तपाईँसँग दुईवटा गुड्सहरू छन्, कन्ज्युमेबल गुडहरू कन्जम्सन गर्नको लागि, एउटा एक्स छ, एउटा वाइ छ। एक्स गुड्सको प्राइस भनेको तपाईँको 1600 छ पर युनिटको र भने वाइ युनिटको प्राइस चाहिँ 800 युनिट, 800 रुपिस छ पर युनिटको। अब यति इन्फर्मेसन दिएपछि तपाईँलाई फर्स्टमा भन्दैछ कि derive the budget line and determine the equilibrium where he allocates the entire budget equally on two goods भनौँ। फर्स्टमा चाहिँ तपाईँले बजेट लाइन बनाउनु पऱ्यो। बजेट लाइन भनेको derivation of budget line equal B equal to PX QX plus PY QY हुन्छ। तपाईँले कति क्वान्टिटी किन्नुभयो पीको, त्यसको क्वान्टिटी इन्टु तपाईँको प्राइस अनि प्लस कति क्वान्टिटी क्यूको किन्नुभयो, क्वान्टिटी why into पिवाई हुन्छ। यही कुरा चाहिँ तपाईँले डेरिभेसन गरेर अथवा डेरिभेसन भनेको मतलब त्यो इक्वेसनमा देखाइदिनुपर्छ। बजेट तपाईँको 16,000 हो अनि प्राइस एक्स हेर्नुहुन्छ भने 1600 हो। 1600 इन्टु क्युएक्स, अब कति किनेको छ त्यो थाहा छैन, त्यो हामीले इक्वेसन मात्रै बनाउनु पर्ने भएको कारणले गर्दाखेरि 1600 क्युएक्स भनेर लेख्छौँ र 800 क्वान्टिटी why चाहिँ कति किन्यो थाहा छैन, तर वाइको प्राइस चाहिँ कति छ त? 800 छ भनेपछि 800 वाइ भनेर, 800 क्युवाई भनेर चाहिँ हामीले लेखिदिन्छौँ। त्यो भयो भने तपाईँको यो डेरिभेसन अफ बजेट लाइन भन्ने क्लियर भयो। अब उसले बराबर बाँड्छ अरे भनेको, बराबर बाँड्नु भनेको नि 16,000मा बराबर बाँड्नु भनेको एउटामा 8,000, अर्कोमा 8,000 हो भने अब कति कति युनिटहरू उसले कन्जम्सन गर्न पाउँछ, त्यो युनिटहरू लेखिदिने। अनि त्यस पछाडि त्यसलाई नै तपाईँले के गर्नुपर्छ त? ग्राफिकल्ली देखाउनु पर्ने हुन्छ। त्यति भयो भने यो ए नम्बर कम्प्लिट भयो। अब फेरि बीमा के भन्दैछ भन्दाखेरि अब गुड एक्सको चाहिँ प्राइस फल भयो, घट्यो अरे क्या। घट्यो, कतिले घट्यो भन्दाखेरि यतिले घट्यो। अब हेर्नु है, फल 2 रुपिज भन्यो भने घटेर यति भयो भन्ने बुझिन्छ। फल्स बाई भन्यो भने चाहिँ, बाई आयो भने चाहिँ जति बाई भनेको छ त्यो सुरुकोमा त्यो बाई बराबरको चाहिँ घटाउनुपर्छ। इन्क्रिज बाई इन्क्रिज टूको पनि कुरा यही हो है। फल्स टू भन्छ भने, टू भनेर आएको छ भने तपाईँले जुन दिएको छ त्यही नै राख्ने हो। तर बाई भनेको छ भने चाहिँ, अब इन्क्रिज बाई भनेको छ भने जोडेर त्यति बराबर बाई बराबरको भ्यालुले जोडेर राखिदिने। डिक्रिज बाई भनेको छ भने बाई बराबरको भ्यालुले घटाएर राख्ने। यो बाई र टूको डिफ्रेन्स पनि बुझ्नु होला, कहिलेकाहीँ तपाईँलाई बाई भनेर क्वेसन आउँछ। अनि derive new budget line and determine the new equilibrium point when he spend 6400 on good X and 9600 on good Y भन्दैछ। 6400 चाहिँ एक्स गुड्सलाई लगायो अरे र वाइ गुड्सलाई चाहिँ 9600 लगायो अरे।
अब यो हुँदाखेरि तपाईँको न्यू इक्विलिब्रियम पोइन्ट कस्तो हुन्छ भनेर भन्दैछ। त्यसको लागि पनि तपाईँले त्यसरी नै अगाडि हामीले जुन गऱ्यौँ यो ए नम्बरको लागि बराबर बाँडो भनेको केसमा पनि गरेको थियौँ, त्यो जस्तो केसले गरेको थियौँ त्यस्तै तरिकाले गर्ने। तर अब यहाँ चाहिँ प्राइस घटेको छ एक्स गुड्सको, त्यही घटेको प्राइसमा चाहिँ तपाईँले यो डिराइभ गर्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि थर्ड नम्बरमा चाहिँ derive price demand curve for X goods भन्दैछ। एक्स गुड्सको लागि प्राइस डिमान्ड कर्भ निकाल्ने भन्दैछ। यो पनि एकदम सजिलो प्याटर्न हो र अब योपालि आउन सक्ने चान्स पनि धेरै छ है त। यिनै प्याटर्नहरू हुन्। अब तपाईँको 82देखि सल्भ गर्दै गर्दै 76को मोडल क्वेसनसम्म हामीले गयौँ भने चाहिँ सजिलैसँगले यहाँनिरबाट आउन सक्ने न्युमेरिकलहरू सल्भ गर्न सक्छौँ। प्रायः तिनै प्याटर्नहरूमै रिपिट हुने हुन्। थोरै उसले के गर्छ भन्दाखेरि मोडालिटी चेन्ज गरेको छ र क्वेसनहरू इङ्ग्लिसमा मात्रै नआउने गर्छ है, नेपालीमा पनि क्वेसन आउँछ। त्यो भएको कारणले गर्दाखेरि नेपालीमा क्वेसन आउँदाखेरि अलिकति डिटेलमा क्वेसन सोध्छ, अलिकति भित्रबाट क्वेसन सोध्छ, अलिकति घुमाएर क्वेसन सोध्छ। पहिला इङ्ग्लिसमा आउँथ्यो, 81 सालसम्म इङ्ग्लिसमा आएको हो। इङ्ग्लिसमा आउँदाखेरि चाहिँ स्ट्रेट वेमा चाहिँ क्वेसन सोध्थ्यो, डाइरेक्ट जे हो त्योवाला लेख्नुपर्ने। तर अहिले जुन 81 र 82को क्वेसनको प्याटर्न हेर्नुहुन्छ भने थोरै चेन्ज भएर अलिकति घुमाएर र प्रिभियस इयरको प्याटर्नभन्दा थोरै फरक प्याटर्न, प्याटर्न चाहिँ फरक होइन, मतलब आउने तरिका चाहिँ फरक होइन, तर थोरै घुमाएर क्वेसन सोध्ने गरेको हामीले पाएको छौँ। त्यस कारणले तयारीलाई चाहिँ त्यही अनुसारले तपाईँले गर्नुपर्ने हुन्छ। अब यसलाई सल्भ गरेर हेरौँ यो बजेटको। तपाईँले हेर्न सक्नुहुन्छ price of good X PX भनेको 1600 छ, पिवाई भनेको 800 छ, यो इनिसियलमा हो र बजेट अमाउन्ट बी भनेको चाहिँ 16,000 रुपियाँ छ। Derivation of budget line B equal to PX QX plus PY QY भयो, 16,000 इक्वल टु 1600 क्युएक्स प्लस 800 क्युवाई भयो है। QX QY, quantity of X र क्वान्टिटी अफ why. 1600 भनेको प्राइस अफ के हो त भन्दाखेरि एक्स गुड्सको हो, त्यस कारणले गर्दा यहाँ क्युएक्स भयो। अनि plus price of Y goods भनेको चाहिँ 800 छ इन्टु क्युवाई भयो। यसैलाई नै तपाईँले यहाँ 16,000 राखेपछि यो बजेट कन्सटेन्ट अथवा बजेट इक्वेसन, बजेट लाइन जे भने पनि हुन्छ है। Budget constraint, budget equation, budget line जे नाम दिए पनि तपाईँले गर्ने कुरा यही हो। अब अर्को तपाईँलाई त्यसैमा एड गरेर के सोधेको थियो भन्दाखेरि if consumer split his income equally on two goods, यो दुईवटा गुड्सहरू एक्स र वाइमा चाहिँ बराबर उसले के गर्यो अरे त खर्च गर्यो भने, स्प्लिट गर्यो बाँड्यो भने चाहिँ उसको इक्विलिब्रियम लेभल कति हुन्छ भनेर भनेको छ हो। अब त्यस कारणले गर्दा यसमा चाहिँ थोरै तपाईँको बिजनेस स्ट्याटिस्टिक्सको लिनियर प्रोग्रामिङको थोरै यहाँनिर तपाईँलाई कन्सेप्ट चाहिँ चाहिने गर्छ। जस्तो बराबर बाँड्यो भने तपाईँसँग बजेट कति छ भन्दाखेरि 8,000 8,000 छ। बराबर बाँड्नु भनेको त्यही त हो, जम्मा 16,000 छ, 16,000लाई दुई भाग लगाइदिने, एउटालाई 8,000 पर्छ, अर्कोलाई 8,000 पर्छ। अब यदि उसले चाहिँ हेर्नु है यहाँनिर के गर्छ भन्दाखेरि यो त एक्स गुड्सको लागि हो नि त पैसा, एक्स गुड्सको लागि पैसा हो भने why goods त किन्दैन, why goods zero हुँदाखेरि एक्स गुड्स कति भयो त भन्ने कुरा हो नि त, एक्स गुड्स कति किन्न पायो भन्ने कुरा हो। यो 8,000ले 8,000 भागा एउटा किन्दाखेरि चाहिँ उसलाई 1,600 रुपियाँ पर्छ। प्राइस अफ एक्स कति छ त 1,600 छ भनेपछि कतिवटा किन्न पाउने रहेछ, 5वटा किन्न पाउने रहेछ। जहिल्यै पनि तपाईँले एक्सलाई सुरुमा लेख्ने, वाइलाई लास्टमा लेख्ने। भनेपछि यहाँ कोलमहरू यसरी पोइन्ट बनाउँदाखेरि चाहिँ यहाँ 5 भनेको यो एक्सको भ्यालु आयो अनि कमा 0 भनेर बस्यो, ठिक छ। अब यता हेर्ने, यहाँ के भनेको छ budget for good Y, good वाइको लागि पनि 8,000 हो। अब 8,000 हो, तर अब यहाँ के छ भन्नुहुन्छ भने क्युएक्स इक्वल टु 0। अब चाहिँ उसले वाइ मात्रै किन्छ भने त एक्सलाई 0 बनाउनु पऱ्यो नि त। अब why equal to कति हुने भयो त 8,000 भागा 800 भनेको 10 युनिट किन्न सक्दो रहेछ। अब यहाँ पनि सेम त्यही गर्ने हो, एक्सलाई 0 भनेको चाहिँ एक्सलाई सुरुमा लेख्ने हो र वाइलाई चाहिँ अन्तिममा लेख्ने हो। यहाँ पनि एक्सलाई सुरुमा लेखेको, वाइलाई अन्तिममा लेखेको थियो। अब यही इन्फर्मेसन यो दुईवटा पोइन्टलाई चाहिँ तपाईँले यहाँनिर डिराइभ गर्नुभयो भने तपाईँको के आउँछ त बजेट लाइन आइहाल्छ है त, इक्विलिब्रियममै भएको बजेट लाइन आउँछ। ल हेर्नु त, एउटा एक्स एक्सिस र why axis भयो, एउटा कति छ भन्दाखेरि 5,0 छ। 5,0 भनेको यतापट्टि एक्स एक्सिसमा गयो 5 अनि कमा 0 यही भइहाल्यो, अनि 0,10 भनेको एक्सको 0 वाइको 10 भनेको यहाँनिर भयो। यसलाई सर्ट जोडिदिने, यो बी पोइन्ट हो 5,0, यो ए पोइन्ट हो 0,10, यो नै तपाईँको के भयो त बजेट लाइन भयो, ठिक छ। यो 5 10, यतापट्टि पनि 5 10 हामीले राखेको हो, यतापट्टि गुड एक्स यतापट्टि गुड why, जहिले पनि यता गुड एक्स र यता गुड why हुन्छ है। यता एक्स एक्सिसतिर एक्स हुन्छन् अनि वाइ एक्सिसतिर चाहिँ वाइको इन्फर्मेसन राख्नुपर्छ। अब यदि फेरि यहाँ त हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि यदिबाट क्वेसन आएको छ नि त, यदिबाट क्वेसन स्टार्ट गरेको छ। अब यदि के भयो भने भनेर क्वेसन सोधिरहेछ भने यदि तपाईँको प्राइस अफ गुड एक्स चाहिँ फल भयो, घट्यो, घटेर कति पुग्यो अरे त 800 पुग्यो।
टु भनेर दिएको छ भने घटेर अथवा बढेर त्यति भएको भन्ने बुझिन्छ है। क्वेसनमा जति छ फल्स टु अथवा इन्क्रिज टु, डिक्रिज टु भनेर भनौँ भने, राइज टु, राइज अथवा राइजेस टु भनेर भन्छ भने चाहिँ तपाईँको टु भनेर गरेको छ भने क्वेसनमा जति दिएको छ टु भने पछाडिको भ्यालु त्यति नै भ्यालु तपाईँले तपाईँको क्वेसनको सोलुसन गर्ने बेलामा राख्नुपर्ने हुन्छ। तर बाई भनेको छ भने चाहिँ त्यति बराबरले घट्ने भनेको छ, सुरुमा जति छ त्यसमा त्यति बराबरले घट्ने अथवा बढ्ने। जस्तो मानिलिउँ न अहिलेकै यही केसमा हेर्ने हो भने सुरुमा 1600 रुपिस थियो, अब इन्क्रिज बाई 800 भनेको थियो भने 1600 प्लस 800 गर्नु पर्थ्यो, डिक्रिज बाई 800 भनेको थियो भने 1600 माइनस 800 गर्नु पर्थ्यो। तर इन्क्रिज टु 200 भनेको थियो भने फेरि सरी इन्क्रिज टु, अब 1600बाट 200 त इन्क्रिज टु हुँदैन, 1600बाट इन्क्रिज टु 1800 भनेको थियो भने 1800 नै तपाईँले लेख्नु पर्थ्यो भने डिक्रिज टु 1400 भनेको थियो भने घटेर 1400मा आएको रहेछ है भनेर बुझ्नु पर्थ्यो है। यो कुरा बुझ्ने, टूभन्दा घटेर अथवा बढेर तपाईँको जति टू भनेर पछाडि दिएको भ्यालु छ त्यो हुन्छ। बाई भनौँ भने चाहिँ जति त्यो बाई भनेर दिएको छ त्यो बराबरको भ्यालु चाहिँ इनिसियल भ्यालुमा इन्क्रिज भएको छ भने एड हुन्छ र डिक्रिज बाई भनेर दिएको छ भने चाहिँ लेस हुन्छ। अब यति बुझेपछि भइहाल्छ। अब उसको नयाँ प्राइस भनेको चाहिँ कति भयो त भन्दाखेरि पिएक्स 800 भयो, पिवाई चाहिँ कति भयो त? पिवाई पनि 800 छ। पिवाईलाई केही भनेको छैन भने चाहिँ उसको 800 नै हुन्छ र बजेट पनि उसको बढ्ने घट्ने हुँदैन है त। क्वेसन साइलेन्ट छ भने केही चेन्जेस हुँदैन, जम्मा चेन्ज भनेको यही एक्सको प्राइसमा हो। अब न्यू बजेट कन्सटेन्ट भनेको BX equal to PX QX plus PY QY भयो, 16,000 इक्वल टु 800 क्युएक्स प्लस 800 क्युवाई भयो। अघि यहाँनिर 1600 थियो, त्यति मात्रै चेन्जेस भयो। अब कन्ज्युमरले के गर्छ अरे भन्नुहुन्छ भने उसको इन्कमलाई चाहिँ 6400 एक्समा खर्च गर्छ, 9600 अथवा 9600 चाहिँ वाइमा खर्च गर्छ भने कति कति हुन्छ भनेको छ। अब यदि एक्समा खर्च गर्छ भने उसले वाइ किन्दैन, वाइ नकिनेपछि एक्स कति किन्न पाउने रहेछ? 6400 रुपियाँ उसलाई खर्च गर्ने टोटल बजेट छ भने 800 रुपियाँ पर्छ एउटा युनिटलाई, भने 8 युनिट गर्न पाउँदो रहेछ। सुरुमा एक्स लेखिन्छ 8,0। अब अर्को यतापट्टि चाहिँ बजेट फर why, why गुड्सको लागि चाहिँ 9600 बजेट छुट्याएको छ। अब वाइ गुड्सको लागि छुट्याएको बजेटले एक्सको सामानहरू केही पनि किन्दैन, एक्स जिरो भइहाल्यो। Y equal to 9600 divide by 8 गर्दाखेरि चाहिँ 12 आउँदो रहेछ। अब तपाईँले फेरि यहाँ पनि एक्सलाई सुरुमा लेख्ने हो, एक्सलाई सुरुमा लेख्दा एक्स जिरो छ, why 12 छ। अब त सल्भ गर्न सकिहाल्नुहुन्छ। यहाँनिरको यो भ्यालुलाई पोइन्ट गर्ने हो भने यो 8,0 भनेको एक्स एक्सिसतिर 8 र वाइ एक्सिसको 0 भनेको यहाँ पऱ्यो, भनेको यही पोइन्ट भयो। अब वाइ एक्सिसको चाहिँ 12 भनेको छ भने एक्स एक्सिसको 0, वाइ एक्सिसको गएर 12 भनेको छ नि यहाँ पऱ्यो है। तपाईँले चाहिँ यो यतापट्टि नलेख्ने, तल तल भर्टिकल फर्ममा राख्ने, त्यो गर्दाखेरि तपाईँको सजिलो हुन्छ। मैले चाहिँ यहाँ तपाईँहरूलाई बुझाउनको लागि एउटै पेजमा गराएको छु, त्यस कारणले गर्दाखेरि मैले चाहिँ यताउता पारेर लेखेको छु है। तपाईँहरूले चाहिँ सर र भर्टिकल फर्ममा राख्दा हुन्छ, किनभने पेपर तपाईँले जति पनि थप्न पाउनुहुन्छ, त्यही भएर लोभ नगरिकन गर्ने। अब यो यसलाई पनि हामीले के गरिदिउँ त, यसलाई ड्र गरिदिउँ भने चाहिँ तपाईँको नयाँ बजेट लाइन खिचिन्छ, त्यो चाहिँ तपाईँको सेकेन्ड पार्टको लागि भयो। अब थर्ड पार्टमा चाहिँ भनेको प्राइस डिमान्ड कर्भलाई चाहिँ एक्स गुड्सको प्राइस डिमान्ड कर्भलाई चाहिँ तपाईँले डिराइभ गर्नु, यसमा पनि फिगरमा देखाउनु भन्दैछ, त्यो पनि हेरौँ। ल, derivation of price demand curve भनेको चाहिँ सुरुमा तपाईँको के थियो भन्दाखेरि क्वान्टिटी 5 युनिट किन्न सकेको छ। प्राइस कति हुँदाखेरि, प्राइस 1600 हुँदा उसले 5 युनिट किन्न सक्थ्यो भने प्राइस घटेर 800 हुँदाखेरि हो, प्राइस घटेर 800 हुँदा उसको बजेट पनि उसले त्यहाँ छुट्याएको थियो, त्यो बजेट छुट्याएको अनुसारले तपाईँको कति थियो त भन्दाखेरि 8 युनिट किन्न पाएको थियो। अब यही कुरालाई तपाईँले यहाँनिर देखाउनुपर्छ, यतापट्टि क्वान्टिटी हुन्छ, यतापट्टि प्राइस हुन्छ। अब हेर्नु त यहाँ 4 युनिट, यहाँ 5को कुरा गरेको छ, 5 युनिट किन्दाखेरि र 8 युनिट किन्दाखेरिको छ उसँग बजेट भएको कुराहरू। 5 युनिट किन्दाखेरिको बजेट उसको 16,000 हो र सरी 1600 हो, सरी प्राइस चाहिँ है, प्राइसको कुरा गरेको छ, बजेट हेर्ने होइन, बजेट हेर्ने होइन, प्राइस हेर्ने हो। अनि 8 युनिट किन्दाखेरि उसँगको प्राइस कति थियो त, 800 थियो। 800मा चाहिँ उसले 8 युनिट किनेको थियो, 800 रुपियाँ प्राइस भएको बेलामा चाहिँ। र 1600 युनिट 1600 रुपिस प्राइस भएकोमा चाहिँ उसले 5 युनिट किनेको थियो। यो 4 अनि 5 6 7 8 हो है, यो 5, यो 6, यो 7 हो, त्यही भएर यसरी भएको। अब यसलाई सर्ट ड्र गरिदिनु भयो भने प्राइस डिमान्ड कर्भ आउँछ। जहिले पनि डिमान्ड चाहिँ यसरी नै गएको हुन्छ है, यो तलतिर डाउनवर्ड स्लोपिङ नै हुन्छ। यति भएपछि तपाईँको यो क्वेसन पनि सल्भ भयो। अब हामी लङ क्वेसनमा सोधेको क्वेसन सल्भ गर्नेछौँ। लङ क्वेसनमा के सोधेको रहेछ भन्दाखेरि यो च्याप्टर 6बाट सोधेको छ है। च्याप्टर 6बाट भन्दा पनि यसलाई त 7बाट भन्दा पनि हुन्छ। 7 बाट भनेर भनौँ, किनभने यहाँनिर हेर्ने हो भने टिआरटिसी एप्रोच भनेको चाहिँ सेभेनमा हो। अनि टोटल रेभिन्यू र टोटल कस्टको फङ्सन दिएको छ भनेपछि यो च्याप्टर सेभेनबाट आएको क्वेसन रहेछ भनेर भन्न पनि पायौँ। टिबिसी एबिसी भनेको थियो, टिएफसी भनेको थियो भने चाहिँ फेरि त्यता हुन्थ्यो। यहाँ फेरि टिबिसी एसी पनि भनेको छ। यो जे होस्, मिक्स क्वेसन आएको छ भनेर बुझ्दा पनि भयो है। मिक्स क्वेसन आएको छ अथवा च्याप्टर 7, 6 दुईवटा मध्येबाट एउटा आएको छ भन्दा पनि हुन्छ। जताबाट आए पनि हामीले सल्भ गर्नु पऱ्यो। यो हामीलाई सजिलोसँगले सल्भ गर्न सक्छौँ, किनभने टोटल कस्ट फङ्सन दिएको छ, टोटल रेभिन्यू फङ्सन दिएको छ। अब टोटल कस्ट फङ्सन र टोटल रेभिन्यू फङ्सन दिएपछि तपाईँले टिबिसीहरू निकाल्न सक्नुहुन्छ, टिआर निकाल्न सक्नुहुन्छ, टिसी निकाल्न सक्नुहुन्छ। अब तपाईँलाई यहाँ भन्दैछ, एक्सप्लेन the behaviour of के भन्यो त? पहिला त कम्प्युट गर्नु पऱ्यो अरे टिएफसी, टिबिसी, टिसी, टिआर र प्रोफिट कम्प्युट गर्नु पऱ्यो अरे। आउटपुट रेन्ज चाहिँ तपाईँलाई दिएको छ। यदि दिएको छैन भने पनि तपाईँले 10सम्म चाहिँ गर्नुपर्ने हुन्छ होला। यस्तो केसमा 10सम्म गर्दा मात्रै तपाईँको नेगेटिभ आउने खालको हुन्छ यो प्रोफिट। अनि त्यो प्रोफिट नेगेटिभ तपाईँलाई चाहिन्छ पनि है त। यो 10 युनिटसम्म नै गर्ने। नर्मल्ली क्वेसन सोधेको छैन, जस्तो यो तपाईँलाई रेन्ज दिएको छैन भने 10 युनिटसम्म नै गरिदिने। अब यति भएपछि युजिङ the schedule 9 युनिटसम्म पनि गर्न सकिन्छ, केस हेरेर हुन्छ, तर 10 गर्दाखेरि केही फरक पर्दैन। अब युजिङ सेड्युल, सेड्युललाई युज गरेर चाहिँ माथि सेड्युल भनेको चाहिँ तपाईँले बनाएको त्यो तालिका छ, त्यो तालिकालाई हेरेर अथवा युज गरेर चाहिँ explain the behaviour of TFC, TBC, TC भन्दैछ, विथ प्रोपर रिजन भनेको छ। अब त्यो टिएफसी, टिसी, टिबिसीलाई चाहिँ तपाईँको प्रोपर रिजनसहित तपाईँले यो टेबल हेरेर चाहिँ भन्नु पऱ्यो अरे क्या। टिबिसी कस्तो हुन्छ, टिएफसी कस्तो हुन्छ, टिसी कस्तो हुन्छ, त्यसको बिहेभियर कस्तो हुन्छ, त्यसले के गर्छ भन्न खोजेको हो। त्यो कुरा हामीले अगाडि जो नर्मल्ली हामी जुन थ्योरिटिकल वेमा पढ्छौँ, त्यही कुराहरू नै हुन्छन् क्या यहाँनिर सल्भ गर्दाखेरि पनि। त्यही भएर तिनीहरूकै बिहेभियर लेख्दाखेरि पुगिहाल्छ। अनि अर्को भनेको चाहिँ ग्राफ गर्नु भन्दैछ। टिआर र टिसी अनि प्रोफिटलाई ग्राफ गरेर चाहिँ टिआरटिसी एप्रोच, फर्म इक्विलिब्रियमको लागि टिआरटिसी एप्रोचलाई चाहिँ तपाईँले एक्सप्लेन गर्नु भनेर चाहिँ तपाईँलाई सोधेको छ। फर्स्टमा हामीलाई यो फङ्सनबाट चाहिँ हामी फर्स्टमा निकाल्छौँ, भ्यालुहरू निकालेर अनि सल्भ गर्छौँ। सजिलो प्याटर्नको क्वेसन छ है यो पनि। ल, यो एनालाइटिकल एन्सर क्वेसन भनेर भनियो। कस्ट फङ्सन भनेको TC 50 plus 6 Q square छ, TR revenue function 100 Q minus 4 Q square छ, क्वान्टिटी अफ आउटपुट क्यू भनेको क्वान्टिटी अफ आउटपुट, यो पाई भनेको प्रोफिट भयो। अनि टिएफसी 50 भयो अरे क्या। टिएफसी 50 कसरी भयो भन्नुहुन्छ भने when quantity equal to zero, quantity zero हुने हो भने टिएफसी चाहिँ 50 हुन्छ। किन 50 भयो त भन्नुहुन्छ भने नि, 50 भयो किन भने त्यो इक्वेसनमा राखिदिने नि। इक्वेसनमा राख्ने, हेर्नु त, टिसीकै कुरा राख्दाखेरि पनि भयो। 50 प्लस 6 क्यु स्क्वायर छ भने यो क्यु स्क्वायर त के हुन्छ? क्यु स्क्वायर के हुन्छ भन्दाखेरि जिरो भइदिन्छ। जिरो इन्टु जिरोको पावर टू भनेको जिरो नै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यो क्वान्टिटी जिरो हुँदाखेरिको केसमा जति खर्च लागेको छ, त्यो नै तपाईँको के हो त? टोटल फिक्स कस्ट हो। त्यो टोटल फिक्स कस्ट कहिले पनि चेन्ज हुँदैन। त्यही भएर यहाँनिर तपाईँले हेर्नुभयो भने यो टोटल फिक्स कस्ट चाहिँ सबैमा 50 मात्रै छ। किन यस्तो भयो होला भन्दाखेरि टोटल फिक्स कस्ट भनेको एउटा त्यस्तो कस्ट हो जुन चाहिँ वस्तुको उत्पादन गर्दै सँगै बढ्ने अथवा घट्ने गर्दैन क्या। वस्तुको मूल्यमा गिरावट आयो भनेर घटाउन पनि पाइँदैन र वस्तुको मूल्य बढेको छ भनेर बढाउन पनि पाइँदैन। जति सुरुमा लागेको छ इनिसियल्ली, त्यति नै तपाईँको त्यो कन्सटेन्ट बस्छ। त्यही भएर यो सुरुमा तपाईँलाई फङ्सनमा दिएको हुन्छ। त्यो फङ्सनमा दिएको सुरुको भ्यालु जस्तो 100 plus 6 Q square दियो भने, यहाँ 50 प्लस भनेर दिएको छ भने, 100 plus 6 Q square भनेर दियो भने तपाईँको 100 चाहिँ के हो त भन्दाखेरि टोटल फिक्स कस्ट हुन्छ जहिल्यै पनि। यो कुरा सम्झिने है। क्यु जिरो हुँदाखेरिको यहाँ क्युलाई जिरो बनाएर हेर्ने। अब जिरो बनाउँदाखेरि भनेको यो प्लसदेखि यतापट्टि जति सुरुमा न्युमेरिकल भ्यालु छ, त्यो नै तपाईँको टोटल फिक्स कस्ट हुन्छ। अब टोटल भेराबल कस्ट निकाल्नको लागि त के गर्नुपर्छ त भन्दाखेरि टोटल भेराबल कस्ट निकाल्नको लागि टोटल कस्टमा टोटल फिक्स कस्ट घटाउने। Total variable cost equal to total cost minus total fix cost। हामीलाई के कुरा थाहा छ भन्दा टोटल भेराबल कस्ट र टोटल फिक्स कस्ट जोड्दाखेरि टोटल कस्ट बनिन्छ। भनेपछि टोटल भेराबल कस्ट निकाल्नको लागि, यो निकाल्नको लागि त यसलाई बराबरदेखि उता लग्नु पऱ्यो। टिसी छँदैछ, बराबरदेखि उता प्लसको भ्यालु जान्छ भने उतापट्टि गएर चाहिँ के हुन्छ त? माइनस हुन्छ। यो टोटल अनि एफ भनेको फिक्स, सी भनेको कस्ट है त, टोटल फिक्स कस्ट। अब त यति गरेपछि तपाईँहरूले यहाँनिर सजिलैसँगले सल्भ गर्न सक्नुहुन्छ। यो क्यालकुलेटरमा मैले थिच्न सिकाएको थिएँ अगाडि, 2082को सल्भ गर्दा पनि सिकाएको थिएँ, यहाँ पनि म सिकाइदिन्छु। यो 0देखि 10सम्म आउटपुट, क्वान्टिटी अफ आउटपुट बनाउनु भनेर क्वेसनमै भनेको छ, त्यस कारणले हामीले बनाएको हो। एकैचोटि हेरौँ ल, यो एकैचोटि हेर्दाखेरि सजिलो हुन्छ। ल, अब यति भएपछि 0देखि 10सम्म गर्नु भनेको छ। 0देखि 10सम्म गऱ्यो। अनि टोटल रेभिन्यूको फङ्सन दिएको छ, टोटल कस्टको पनि फङ्सन दिएको छ, त्यही फङ्सन अनुसारले राख्नु पऱ्यो। एकचोटि हेरी हेरौँ। टोटल रेभिन्यूलाई हामीले हेर्ने हो भने चाहिँ जस्तो 100 अब जिरोको त सबै जिरो हुन्छ यहाँ है, जिरोको यहाँनिर जिरो हुन्छ। अब यहाँ चाहिँ फेरि जिरो हुँदैन, किन जिरो हुँदैन भन्दाखेरि अगाडि 50 आइसकेको छ, त्यस कारणले गर्दा फिक्स कस्ट बराबरको भ्यालु चाहिँ यहाँनिर बस्छ, त्यही भएर यो 50 चाहिँ यहाँनिर आउँछ है। 50 प्लस यो चाहिँ जिरो हुन्छ, किन जिरो हुन्छ? 100 क्यू भनेको छ, 100 इन्टु जिरो भयो, माइनस 4 क्यू स्क्वायर भनेको चाहिँ 4 इन्टु जिरोको स्क्वायर भनेको यो जिरो भयो टोटल रेभिन्यू चाहिँ। तर टोटल कस्ट त हुँदैन, किन भन्दाखेरि तपाईँको अलरेडी फिक्स कस्ट लागिसकेको छ, त्यो फिक्स कस्ट लागे बराबरको 50 रुपियाँ चाहिँ तपाईँको के हुन्छ त यहाँनिर आएर बस्छ। अब नेक्स्ट प्रोफिट भनेको छ, यो प्रोफिट निकाल्नको लागि अहिले त्यतातिर नजाउँ, फर्स्टमा पहिला यति क्यालकुलेट गरौँ अनि त्यस पछाडि प्रोफिटका कुराहरू हेरौँला। जस्तो अब 1 हुँदाखेरिको केस भनेको 100 into 1 minus 4 into 1 square भनेको चाहिँ यो 100 भइहाल्यो, 1को स्क्वायर 1 नै हुन्छ, 4 इन्टु 1 भनेको 4, 100मा 4 घटाउँदाखेरि 96 भयो। अब यहाँनिर गरी हेरौँ त 100 इन्टु 2 एकैचोटि गर्न मिल्छ है, 100 इन्टु 2 अनि minus 4 into 2 square, minus 4 into 2 square, 2 square गर्दाखेरि तपाईँको कति हुन्छ भन्नुहुन्छ भने 184 भयो, 184। फेरि 3को गर्ने, 100 इन्टु 3, 100 इन्टु 3 अनि फेरि minus 4 into 3 square, minus 4 into 3को square गरिदिने, कति हुन्छ? 264। ए 264 भनेपछि अब तपाईँले यसरी नै यहाँ जस्तो इक्वेसनमा छ त्यही इक्वेसनमा चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ। म एउटा फेरि तलपट्टिको गरिदिन्छु कुनै, यहाँ 9को देखाइदिएकै छ, एउटा म तपाईँको यो 6को गरिदिन्छु ल। 100 into 6 minus 4 into 6 square छ नि, अब एकैचोटि क्यालकुलेटरमा थिच्न मिल्छ भनेको छ। 100 इन्टु 6 माइनस 4 इन्टु 6को स्क्वायर कति भयो? 456, 456। यसरी यसलाई सल्भ गर्ने। यताको पनि सेम त्यही हो, जस्तो 50 प्लस 6 इन्टु 1 स्क्वायर भनेको 56 भइहाल्यो, 6 इन्टु 2 स्क्वायर भनेको 2 स्क्वायर भनेको 4, 6 4 जा 24 भयो, 50 प्लस 24ले 74 भयो। अलिकति ठुलो हेरौँ, यो 344 कसरी आयो भन्दाखेरि 50 प्लस, अब यहाँ कति छ क्वान्टिटी? 7 छ नि, 6 इन्टु 7 स्क्वायर, 6 इन्टु 7को स्क्वायर, 7 स्क्वायर 49 हुन्छ, 49 इन्टु 6 प्लस 50 गर्दा पनि भयो, अथवा तपाईँले सुरुदेखि इक्वेसन जस्तो छ त्यही गर्दा पनि हुन्छ। 50 प्लस 6 इन्टु 7 स्क्वायर गर्दाखेरि 344। यसरी चाहिँ 345 आयो। यो तपाईँले क्यालकुलेटरमा नर्मली एकैचोटिमा सल्भ गर्न सक्नुहुन्छ, यसमा गाह्रो भएन। अब प्रोफिट भनेको त यो टिआर र टिसीको ग्याप हो, 0 माइनस 50 भनेको माइनस 50 भयो, 100 माइनस 56 भनेको 40 भयो, अनि 184 माइनस 74 भनेको 10, 110 भयो। अब यसरी घटाउँदै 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 जाने यो पाई फङ्सन अथवा जुन तपाईँको प्रोफिटको कुरा चाहिँ आइहाल्छ। अब अर्को के छ? टिएफसी। टिएफसी त तपाईँले सर र त्यही एउटा लेख्न सक्नुहुन्छ र टिसी पनि छ। टिसीमा टिएफसी घटाउने हो भने तपाईँको के आउँछ त? टिभिसी आउँछ। 50 माइनस 50 0 भयो, 56 माइनस 50 6, 74 माइनस 50 24, अनि त्यस पछाडि 104 माइनस 50 54, 146 माइनस 50 96, 200 माइनस 50 150, अनि 266 माइनस 50 216, 344 माइनस 50 294। यसरी सल्भ गर्नुभयो भने तपाईँको यो टिभिसी पनि आउँछ। टोटल कस्टमा टोटल फिक्स कस्ट घटाइदिनु भयो भने आइहाल्छ। अब त्यति कुराहरू यो भइसकेपछि यसलाई ग्राफिकल रिप्रेजेन्टेसन गर्ने। अब त्यसको बिहेभियरको कुरा गरेको थियो, फर्स्टमा चाहिँ बिहेभियरको कुरा गरेको छ। बिहेभियर हामीले अहिले हेर्छौँ। फर्स्टमा चाहिँ अब ग्राफिकल रिप्रेजेन्टेसन गरौँ ल। बिहेभियर एउटै हुन्छ, त्यस कारणले मैले अहिले एकैछिनमा देखाइदिन्छु। पहिला ग्राफिकल रिप्रेजेन्टेसन हेरौँ। ग्राफिकल रिप्रेजेन्टेसन पनि हेरौँ भन्दा पनि तपाईँहरूले माथि र तल एकैचोटि गरेर हेर्नको लागि यहाँनिर गाह्रो हुन्छ। त्यही भएर तपाईँले यो ग्राफिकल रिप्रेजेन्टेसन ग्राफ बनाउन जान्नुहुन्छ है। जति जति भ्यालुहरू छन् त्यति त्यति भ्यालुहरू राखेर चाहिँ, जस्तो तपाईँको म माथिबाट भन्न चाहिँ भनिदिन्छु, जस्तो के छ भन्दाखेरि हामीलाई कतिसम्मको रेन्जमा जाने भन्ने कुरा चाहिँ तपाईँको टोटल हेरेर थाहा हुन्छ। टोटल हेर्दाखेरि तपाईँको टोटल कस्ट हेर्नु होला, टोटल कस्ट अथवा टोटल रेभिन्यू। यहाँ त total revenue, total cost पनि चाहिन्छ, टोटल रेभिन्यू पनि चाहिन्छ र प्रोफिटको पनि इन्फर्मेसन चाहिन्छ। भनेपछि टोटल रेभिन्यूको सबैभन्दा धेरै भनेको 600 रहेछ, टोटल कस्टको सबैभन्दा धेरै भनेको 650 रहेछ। हामी म्याक्सिमम् 650सम्म जाने रहेछौँ। अब त्यस पछाडि प्रोफिटको त अब तपाईँको त्यहाँसम्म गएपछि पुगिहाल्छ। अनि माइनसमा पनि छ, माइनस कहाँसम्म छ भन्दा माइनस 50सम्म रहेछ, त्यही भएर यहाँ माइनस 50 तलपट्टि पनि राखियो। यहाँ 50को दरले बढाउँदै बढाउँदै लगेको छौँ। अलिकति ठुलो फिगर बनाउने, योभन्दा केही ठुलो फिगर बनाउने, बरु आँटेन भने नेक्स्ट पेजमा गएर गर्न पाउनुहुन्छ ल। एउटा पेजमा टेबल भन्ने, तलपट्टि कन्टिन्यू भनेर अनि नेक्स्ट पेजमा गएर चाहिँ फिगर बनाउने। तर अब फिगर बनाउँदाखेरि भर्सक आधी पेजमा माथि आँट्छ भने चाहिँ आधी आधी पेजमा गरेर एउटै पेजमा बनाउनु भयो भने राम्रो हुन्छ। किन भन्दाखेरि तपाईँले डाटा हेर्न सजिलो हुन्छ नि त। माथि टेबल कम्प्लिट गरेको हुन्छ, त्यही कम्प्लिट गरेको टेबललाई नै तलपट्टि ग्राफिकल रिप्रेजेन्टेसन गर्ने हो। फेरि यता र उतापट्टि गर्नु पऱ्यो भने कि त कि त तपाईँले यताको पानामा तपाईँले टेबल बनाउनु पऱ्यो, क्वेसन सल्भ गर्दै गर्दाखेरि यताको पानामा टेबल हुने गरी बनाउनु भयो भने यताको टेबल हेर्ने, यता फिगर हेर्ने, ठुलो पनि भयो, क्लियर पनि भयो। अब यदि यतै गर्दै हुनुहुन्छ, केही कथम तपाईँको क्वेसन सल्भ गर्दै गर्दा यता पुगेर तपाईँले टेबल बनाउनु पर्ने भयो र ग्राफ गर्नुपर्ने भयो भने चाहिँ आधीको बनाइदिनु होला र आधीभन्दा बढी हुने भयो भने फेरि त्यसलाई चाहिँ स्किप गरेर अरू कुनै क्वेसन लेखेर अनि फेरि यतापट्टिको पेजमा स्टार्ट हुने गरी चाहिँ क्वेसन सल्भ गर्नुहोला, यो ग्राफिकल रिप्रेजेन्टेसनवाला क्वेसनहरू चाहिँ है। त्यो गर्दाखेरि तपाईँको क्लियर हुन्छ फिगरहरू, यतापट्टि टेबल पनि हेर्न सक्यो, यता फिगर पनि बनाउन सक्यो। अब भ्यालुहरू राख्ने हो। भ्यालु राख्दाखेरि टोटल रेभिन्यू चाहिँ तपाईँको कसरी जान्छ भन्दाखेरि टोटल रेभिन्यू भनेको सर बढ्दै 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 जान्छ र माथि गएर म्याक्सिमम हुन्छ, यही टोटल रेभिन्यू भयो। अब टोटल कस्ट चाहिँ के हुन्छ भन्दा जिरोबाट स्टार्ट हुँदैन, टोटल कस्ट डाइरेक्ट कतिबाट हुन्छ त 50बाट हुन्छ। किन यसमा टोटल फिक्स कस्ट जोडिएको हुन्छ, टोटल फिक्स कस्ट चाहिँ 50 छ भने चाहिँ 50 चाहिँ सिधा यसरी गएको हुन्छ। अब टोटल कस्ट यहाँबाट भयो भने बिस्तारै बढ्छ बढ्छ, इन्क्रिजिङ फर्ममा जान्छ, एकदम इन्क्रिज हुँदै हुँदै जान्छ र माथि पुग्छ, यो 650सम्म पुग्छ। यो चाहिँ तपाईँको यसरी बन्यो, यो टोटल रेभिन्यू चाहिँ यस्तो गएको थियो, यो चाहिँ बढ्दै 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 गएर घट्दो घट्दो क्रममा जान्छ, यो चाहिँ बढ्दो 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 क्रममा गएर चाहिँ माथि पुग्छ, यसरी काटिन्छ है त। अब यो काटेपछि यो बिचको जुन म्याक्सिमम ग्याप हुन्छ त्यसलाई तपाईँको म्याक्सिमम प्रोफिटको केस भनिन्छ, यहाँ त देखाएकै छ। अब पाई फङ्सन अथवा त्यो जुन तपाईँको प्रोफिटका इन्फर्मेसन थिए त्यो प्रोफिटको इन्फर्मेसनलाई पनि बिस्तारै राख्नु भने प्रोफिट चाहिँ यसो उल्टो यु जस्तो हुन्छ, तलपट्टि माइनससम्म पनि पुग्छ, यति कुरा हो। र क्वान्टिटी अफ आउटपुट यता हुन्छ, यतापट्टि चाहिँ प्रोफिट टिआरटिसीको कुराहरू हुन्छ। अब यसलाई तपाईँले टिआरटिसी एप्रोचबाट चाहिँ फर्मको इक्विलिब्रियमको कुरा गर्यो भने चाहिँ यहाँनिर के गर्छ भन्दाखेरि एउटा कुनै प्रोड्युसरले चाहिँ टोटल रेभिन्यू चाहिँ आफ्नो के गर्न सक्छ, के गर्छ भन्दाखेरि एकदम धेरै रेभिन्यूलाई एकदम हाई बनाउन चाहन्छ होइन। अनि त्यस पछाडि टोटल कस्ट र टोटल रेभिन्यूको जुन ग्याप हुन्छ, म्याक्सिमम ग्यापमा चाहिँ उसको के हुन्छ त भन्दाखेरि फर्मको अथवा प्रोड्युसर चाहिँ इक्विलिब्रियमको केसमा पुग्छ भनेर भन्ने हो। टिआरटिसी एप्रोचमा त्यही नै भन्छ, जहाँनिर टिआर र टिसीको ग्याप म्याक्सिमम छ त्यहीँनिर चाहिँ म्याक्सिमम प्रोफिट हुन्छ र एउटा प्रोड्युसरले चाहिँ के गर्छ त भन्दाखेरि उसले म्याक्सिमम प्रोफिट चाहिँ एचिभ गर्न सक्छ। अब टिआर ग्रेटर, अब त्यो पनि यो पनि कुरा लेख्नुपर्छ, टिआर ग्रेटर देन टिआर भएको छ, टिसी ग्रेटर देन टिआर भएको छ, टोटल कस्ट चाहिँ तपाईँको धेरै भएको छ भने त्यहाँनिर लसको अवस्था हुन्छ। यो चाहिँ कोही पनि प्रोड्युसरले अथवा व्यापारीले चाहँदैन। र TR is greater than TC, जहाँनिर चाहिँ टिआर र ग्रेटर देन टिसी हुन्छ त्यहाँ प्रोफिट हुन्छ। र उसले चाहिँ के गर्न खोज्छ भन्दाखेरि आफ्नो टोटल रेभिन्यूलाई चाहिँ म्याक्सिमम गर्न खोज्छ, टोटल कस्टलाई चाहिँ मिनिमम गर्न खोज्छ। र त्यो गर्न खोज्दै गर्दाखेरि चाहिँ जहाँनिर तपाईँको ग्याप धेरै आउँछ, जहाँनिर चाहिँ टोटल रेभिन्यू म्याक्सिमम हुन्छ, त्यो नै तपाईँको के हुन्छ त टोटल रेभिन्यू म्याक्सिमम भन्दा पनि टोटल रेभिन्यू र टोटल कस्टको ग्याप म्याक्सिमम हुन्छ, त्यहाँनिर नै हाम्रो प्रोड्युसर चाहिँ इक्विलिब्रियममा पुग्छ। त्यही कुरा चाहिँ यहाँनिर इक्विलिब्रियममा त्यही भएर पुगेको छ। यहाँ हेर्नु त इक्विलिब्रियम क्वान्टिटी चाहिँ कति हुन्छ, 5 युनिट हुन्छ, जहाँ चाहिँ तपाईँको इक्विलिब्रियम प्राइस कति छ त 200 छ भनेर तपाईँले यो पनि देखाउन सक्नुहुन्छ है। इक्विलिब्रियम क्वान्टिटी मात्रै भन्दा पनि हुन्छ, 5 युनिटमा चाहिँ उसको म्याक्सिमम प्रोफिट हुन्छ भनेर भनिँदा हुन्छ। अब यहाँ त तपाईँको त्यसमा टोटल रेभिन्यू कति छ, टोटल रेभिन्यू भनेको यो 400 रहेछ क्या, र टोटल कस्ट भनेको कति छ त भन्दाखेरि 200 छ, भनेको 200 रुपिस चाहिँ उसले म्याक्सिमम प्रोफिट गर्दो रहेछ भनेर यो देखाउँदा पनि हुन्छ। 200 नै होला। 5 युनिटमा तपाईँको प्रोफिट कति छ त हेर्नु त, यहाँ माथि टेबलमा पनि हेर्न सकिहाल्नुहुन्छ। 5 युनिटमा तपाईँको प्रोफिट कति छ त, यो प्रोफिटको कुरा हो 200 छ। यो 200 भन्दा कुनै ठुलो छ त छैन नि हो। यही चाहिँ तपाईँको लेखिदिनु पर्यो टिआरटिसी एप्रोच एक्सप्लेन गर्दा। अब बिहेभियरहरू हेरौँ ल, टोटल फिक्स कस्ट, टोटल के के को बिहेभियर सोधेको छ, टिएफसीको टोटल फिक्स कस्टको, टोटल भेरिएबल कस्टको र टोटल कस्टको चाहिँ बिहेभियर कस्तो हुन्छ भनेर सोधेको छ। त्यो एकचोटि बिहेभियर हेरौँ ल। Total fix cost, total variable cost र टोटल कस्ट कस्तो कस्तो हुन्छ नि त भन्दाखेरि यो सबैमा एउटै नेचर हुन्छ है। जुनसुकै क्वेसन आए पनि तपाईँले नेचर अफ भनेर total fix cost, total variable cost र टोटल कस्ट आयो भने यही कुरा लेख्ने हो। उत्पादन परिमाणमा जतिसुकै परिवर्तन गरे पनि टोटल फिक्स कस्टमा चाहिँ परिवर्तन हुँदैन। यो भनेको चाहिँ के हो त भन्दाखेरि total fix cost is constant. जति पनि तपाईँले प्रड्युस गर्नुहुन्छ नि त्यो प्रड्युस गर्दै गर्दाखेरि टोटल फिक्स कस्ट कन्सटेन्ट नै बस्छ भनेको छ। अनि त्यस पछाडि के हुन्छ अरे, एक्स एक्सिससँग समानान्तर हुन्छ अरे।
हो। एक्स एक्सिससँग समानान्तर हुन्छ भन्नुको मतलब के हो भन्दाखेरि यहाँ हेर्नु त, टोटल फिक्स कस्ट सिधा यसरी गएको हुन्छ क्या, तेर्सो ठ्याक्कै तपाईँको एक्स एक्सिस जसरी गएको छ त्यसरी नै तपाईँको टोटल फिक्स कस्ट गएको हुन्छ। यही कुरालाई चाहिँ हामीले त्यो उसको नेचरमा राख्न सक्छौँ। अनि अर्को भनेको चाहिँ उत्पादन परिमाण शून्य हुँदाखेरि पनि कुल स्थिर लागत देखा पर्छ भनेको यहाँ हेर्नु त, 0 युनिट हुँदाखेरि पनि टोटल फिक्स कस्ट चाहिँ यहाँनिर 100 रुपिस लागेको छ। अघिको हाम्रो क्वेसनमा चाहिँ 50 रुपिसको थियो। त्यस कारणले गर्दाखेरि क्वान्टिटी अफ आउटपुट जिरो हुँदाखेरि पनि टोटल फिक्स कस्ट चाहिँ लाग्ने गर्छ, किनभने त्यो चाहिँ सुरुमा उत्पादन गर्नुभन्दा सुरुमै लागेको खर्चहरूको चाहिँ कुरा हो। अब टोटल भेरिएबल कस्ट हेरौँ। टोटल भेरिएबल कस्टमा चाहिँ उत्पादन शून्य हुँदाखेरि टिबिसी पनि शून्य हुन्छ, किनभने वस्तु उत्पादन गरे पछाडि जति पनि हामी वस्तु क्वान्टिटी अफ आउटपुट इन्क्रिज गराउँदै जान्छौँ, त्यही भएर टिबिसी पनि इन्क्रिज हुँदै जान्छ। तर वस्तु उत्पादनै गरेको छैन भने चाहिँ उत्पादन शून्य हुँदा भन्नुको मतलब वस्तु उत्पादन नगर्दाखेरि चाहिँ यो टिबिसी पनि लाग्दैन, टोटल भेरिएबल कस्ट चाहिँ लाग्दैन। सुरुमा टिबिसी घट्दो दरमा बढ्छ, बिस्तारै इन्क्रिजिङ फर्ममा हुन्छ, त्यस पछाडि बढ्दो दरमा बढ्छ। सुरुमा डिक्रिजिङ फर्ममा इन्क्रिज नै हुन्छ हुन चाहिँ, तर के गर्छ त्यसको ग्याप चाहिँ इन्क्रिजको ग्याप चाहिँ थोर थोरै हुन्छ, तर र एउटा निश्चित बिन्दु पश्चात चाहिँ फेरि एकदमै म्याक्सिमम् वेमा बढ्छ। त्यही भएर टिबिसी कस्तो हुन्छ भन्नुहुन्छ भने यसो परेको हुन्छ नि, त्यही भएको सुरुमा चाहिँ इन्क्रिजिङ फर्म बिस्तारो डिक्रिजिङ फर्ममा इन्क्रिज हुन्छ र एकैचोटि इन्क्रिजिङ फर्ममा जान्छ। र टिबिसी वक्ररेखा चाहिँ उल्टो एस आकारको हुन्छ भनेको छ, तपाईँलाई यहाँ देखाइदिन्छौँ। ए उल्टो एस जस्तो जस्तो छ यो चाहिँ है, तलको टिबिसी जिरोबाट भएको कारणले गर्दा यो यस्तो गएको छ, उल्टो एस नै जस्तो छ है त। अब टिसी पनि उल्टो एस आकारकै हुन्छ, तर अब टिसी भनेको चाहिँ के हो त भन्दाखेरि टिएफसी प्लस टिबिसीको सम हो र उत्पादन शून्य हुँदाखेरि पनि टिसी देखा पर्छ। के को कारणले गर्दाखेरि भन्दाखेरि टिएफसीको कारणले। टोटल फिक्स कस्ट अलरेडी लागिसकेको हुन्छ, अनि टोटल फिक्स कस्ट लागिसकेपछि त उत्पादन जिरो भयो, टिबिसी त जिरो नै हुन्छ उत्पादन जिरो हुँदाखेरि पनि। अनि यो टिबिसी जिरो भए पनि टिएफसी लागेको कारणले गर्दा टिसी पनि तपाईँको कहाँबाट सुरु हुन्छ त भन्दाखेरि जहाँनिर तपाईँको टिएफसी स्टार्ट भएको हुन्छ त्यहाँनिरबाट तपाईँको टिसी पनि स्टार्ट भएको हुन्छ। अनि टिसी वक्ररेखा पनि उल्टो एस आकारको हुन्छ र टिसीको इन्क्रिजिङ फर्म अथवा टिसीको बढ्ने क्रम चाहिँ के हुन्छ त बढी हुन्छ, किन भन्दाखेरि त्यहाँनिर अलरेडी टिएफसी मिसिसकेको हुन्छ। त्यो पनि कुरा लेख्दा हुन्छ है त। टिसीमा चाहिँ तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ। टिसी चाहिँ टिएफसी वक्ररेखाबाट स्टार्ट भएको हुन्छ हैन, टिसी वक्ररेखा चाहिँ टिएफसी वक्ररेखाबाट स्टार्ट हुन्छ, जिरोबाट स्टार्ट हुँदैन भन्ने कुरा पनि लेख्दा भयो। अनि त्यस पछाडि टिसीको इन्क्रिजिङ फर्म अथवा टिसीको बढ्ने दर चाहिँ टिबिसीको बढ्ने दरभन्दा के हुन्छ त भन्दाखेरि बढी हुन्छ भनेर लेख्दा पनि हुन्छ। तर नर्मल्ली यो चारवटा पोइन्ट यी माथिकाको लागि ती तिनवटा पोइन्ट लेख्दाखेरि पुग्छ, तपाईँलाई धेरै मार्क्समा क्वेसन पनि आउँदैन। र यसरी हामीले यो 2081मा सोधेका सम्पूर्ण न्युमेरिकल क्वेसनहरूको सल्भ गऱ्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। यदि तपाईँले 2082को क्वेसनको सोलुसन हेर्नुभएको छैन भने त्यो क्वेसनको सोलुसन पनि हेर्ने है, एकदम धेरै इम्पोर्टेन्ट छन् यिनै सोलुसनहरू, जस्तो 2081, 80 अनि त्यस पछाडि 82 अनि त्यस पछाडिका मोडल क्वेसनहरूको हामीले सल्भ गऱ्यौँ र एक्स्ट्रा कुनै रहेका रहेछन् भने ती बाँकी क्वेसनहरूलाई पनि सल्भ गर्नेछौँ भन्दै आजको यो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्छौँ। हस्, thank you.